मेरो सानोको कान छिर्ने, मेरो सानो राजाको एचो गर्ने, डाइपर लाउने। नछिरिकन रुने।
छिरेकै छैन। चिनेर
मान्छे चिनेर होला।
Hi guys. के भयो? ओ मामा, नाना, मम्मी।
छिर्दैन अन्त न, बनले छिरिदिनु पर्छ।
छिर्छ, छिर्न त लुलो भएर बिचमै चाहिँ भाँचिन्छ कि भनेको क्या, बग्रिन्छ कि भनेर। छिर्न त किन नछिर्नु?
सुन्ने नि, छिरेको राम्रो हुन्छ नि दी।
एकचोटि मात्रै दुख्छ।
हातले गर्दा त दुख्छ होला साह्रो।
मान्छे चिनेर हो क्या यहाँ यी। आमा, पल्यो, पल्यो। मजाले पक्रिदियो है, पक्र एकछिन।
सुन्ने
हातले छिर्दा त दुख्छ नि त। दुख्छ नि त्यस्तोले त। ल, भयो, भयो, भयो। भयो, भयो, भयो।
छिर्दैन।
भयो। भइसक्यो। ल, भयो, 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 भयो। कसले चोली? भयो, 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 ल।
यो पक्र, तिमी नपक्र, यो पक्र।
भएन।
दुख्छ अब।
ला, दुख्यो कि के हो?
ल, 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 ल।
दुख्यो भन्दा नि यो बिच भयो, बाङ्गो।
बाङ्गेको। भयो, भयो,
ल, भयो, होस् लु। ल, ल, सानो भयो, भयो।
ल, यता चोली। ल।
ले, तिमीले पक्र, पक्र।
रोक्नै मिलेन।
ल, ल, सानो, नो, नो, नो।
डबल दुख्यो बिचरा।
ल, ल, सरी, सरी, ए।
अलिकति ल।
भयो, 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 ल, भयो, भयो। भयो, भयो, भयो।
हल्लेको।
भयो, भयो। ल, भयो, भयो।
भएन, भएन।
भयो, भयो।
नछिरिकन।
भयो, भयो।
उसको टाउको नहल्लाइदिनु ल।
भयो, ल, भयो। भयो, भयो, भयो।
डर हो, फुच्ची त।
भयो, भयो, ल, भयो।
फेरि बाङ्गेको बाङ्गो भयो।
भयो, ल, भयो, भयो, छोरी, छोरी, भयो, ल। भयो, ल, अलिकति
ल, घोच्दै निकाल्दै आउनुभएको हो?
अनि त्यस्तै भयो, कान्छी हेर्नु न।
ल।
तिमी बाहिर बस, बाहिर बस ल। भयो, ल, भयो, छोरी, भयो। ल, भयो, ल, भयो। भयो, भयो। भयो। भयो, भयो।
भयो, भयो।
कति गाह्रो।
भयो, ल, भइसक्यो, भइसक्यो। अब सुइमा त हल्लाउनु पर्यो। भइसक्यो, भइसक्यो, भइसक्यो। आहा, भइसक्यो, ल। भयो, ल, भयो। भइसक्यो। ल,
ल, ल, भयो, आऊ, ल।
पख, पख। भयो, भयो। भयो, भयो, ल, भयो, छोरी, ल। पख न।
भएपछि सिधा बनायो।
सानो कता हिँडेको? घुम्नु हिँडेको। मेरो सानोको यहाँ रे नि त, फोन आइरहेछ खै। देखाइदिउँ। बाई। हाम्रो टोली मुभ भयो है, टोली मुभ भयो। पारी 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 जाने। मेरो छोरीलाई घरमा बस्यो भने रुन्छ भनेर आज कान छिरेको दिन मेरो छोरीलाई मनोकामना मन्दिर लग्ने पारीको नि सानो। यता हेर्नुहोस् त छोरो, उसको कति टन टन दुखेको होला है। त्यही भएर मैले आजको दिन चाहिँ दिनभरि पानी परोस् भनेको, यो घामले गर्दा झन् कस्तो दुख्छ नि त।
मम्मी आउथारिने रहेछ, पेट्रिकको मम्मी। आन्टी बाहिर माथि हिँडेको डुल्नु। मनोकामना हिँडेको के? सबैजना हुनुहुन्छ? खोइ समरा चाहिँ? ए माथि रहेछ। समरा आउ जाने। बाई, भरे भेट्ने है। बाई। त्यो त पर गयो। पेट्रिकको मम्मी, पेट्रिकको मम्मी, ए पेट्रिकको मम्मी कता गएको? पेट्रिकको बहिनी यहाँ, पेट्रिकको बाबा, पेट्रिकको मम्मी, पेट्रिकको मम्मी ऊ,
काठमाडौँ भ्यालीभित्र त अहिले खतरा रुल छ नि।
पेट्रिकको मम्मी
पेट्रोल खान्छ 500।
आइज।
पेट्रोलै नदिने रहेछ हेलमेट बेगर गयो भने। पेट्रोल? हेलमेट पम्पमा के छ पेट्रोल नदिने अरे कि। कमेन्ट यस्तो पढेर तल सिटमा हेरेर फिल्म गर्ने कि गर्ने होइन, लाइक भन्दा नि कमेन्ट खतरा खतरा गर्छ नि
कमेन्ट त
अब त्यहाँ दुलो छिर्छ है, दुलोमा यस्तै खान्छ होइन?
हजुर
खान्छ त यो सी फुड हो है, सी फुड हो। हाम्रोमा त रोडमा हिँड्छ यी यस्तो त। एउटा यसको रहेनछ नि त यहाँ र कसले यी एउटा मात्र छ यसको। आमै नि बिचरा, कसले त नि तल जाऊ। यसलाई उठाएर नि फालिदिउँ न औमा। मनु हिलोमा कहाँ हालिदिनु? उयोहरू नि हालिदिँदा हुँदा कुलोमा। अनि कसरी बोक्नु नि? उ यसले टोक्छ नि त। उयो उसमा हालिदिँदा हुन्छ धानबारीमा,
उल्टो भइरहेको रहेछ।
धानमा हालिदिउँ,
हाल्देऊ न खै।
यस्तोमा हालिदिँदा हुँदैन। लु तल गयो।
उयो हेर नि त।
मान्छेहरू के नभएको अरे भाइ?
सचेत सचेत अवेरनेस।
सचेत सचेत भएन अरे हाम्रो भाइले भनेको। मान्छेहरू यहाँ अरे नि फोहोर मैला कसले फाल्ने, यहाँ फोहोर मैला फाल्ने भएन। आशिका तामाङलाई बोलाइदिउँ। गाइज, आशिका तामाङलाई बोलाइदिउँ।
दिन्छु।
किन भइरहेछ त आशिका तामाङ झोला बोकिहालेको छ, चस्माको कमी त छैन।
ए हो है, गरिदेऊ त मेरो यहाँ आशिका तामाङ भयो झोला बोक्नु। अनि यहाँ यसरी पाटेको भए हुँदैछ दुई पाटी। हो बाटो बिग्रिन्छ, बाटो बिग्रिन्छ त हाम्रै रोड हो भनेर,
म त लेडिज राइडरहरूसँग डर लाग्छ, कहाँ ठुकिदिन्छ घरि हानिदिने। अब सक्यो, त्यहाँ उकाल्नु सकेन।
हाम्रै रोड हो भनेर नि। अनि यता त्यत्रो बाटो खोजेको थिएन नि त। ए हेलमेट खोइ भन्नु, हेलमेट खोइ, आशिका तामाङलाई बोलाइदिन्छु नि फेरि।
कस्तो छ दाइ यताको मान्छेहरू कस्तो मलाई साइको साइको जस्तो लाग्छ कि, त्यो सानो सानो कुराहरू नि विवादहरू गर्ने क्या।
साइकै हो, साइकैहरू
के भयो छोरी, के हो?
बरु पूर्वतिर यस्तो खल्ली बल्ली हो जे होस् क्या गर, यहाँ त न्यु खोज्ने खोज्ने के।
अन्त यहाँ आएर यहाँ आएर रोक्दैछ, म पनि छिटो छिटो हिँडेर आएको क्या यहाँ नि। ए डिस्कस रहेछ, चल्दो रहेछ भन्ने।
म त पेट्रोल छ कि क्या हो भनेर भन्छु त।
कसले
मलाई त्यस्तो लाग्यो कि रोको नि त, किन रोको ल भन्नाले
उसले म त एक फोनको एक उयो दिएर उता पुऱ्याइदिन्छु। त्यस्तो
होइन, यताको मान्छेहरू अलिकति ठिस ठिस जस्तो लाग्छ मलाई त। त्यो
ठिसहरूसँग महा ठिस हुनुपर्छ भाइ, नभए हुँदैन।
यहाँ फेरि यहीँ मसान घाट रे, उता के रिसोर्ट होला सायद यो।
यहाँ मसान घाट पोल्छ, उता रिसोर्ट छ, त्यहाँ मान्छे पोल्छ उनीहरू नि, उनीहरू नि सेकुवाहरू।
फ्रेग्नेन्स आउँछ नि त, गुची सुची एकदम राम्रो राम्रो सेन्ट आउने। अनि त्यहाँ
मेरो सानोलाई आज कति गाह्रो भएको छ कसलाई थाहा हुन्छ।
यो के के हो अङ्क भन् भन्छ, म त नेपालीबाट के रहेछ, म त एबिसिडी भनिदिइरहेको क्या।
अँ
ब्लर पुरै भइसक्यो, अब टुक्का त हान्नु पऱ्यो।
आँखाले नदेखेर।
नेपालीको अक्षर रहेछ क ख, म त एबिसी भन्ने, अब टुक्का त दिनु पऱ्यो।
अँ ला अँ अनि सुरुमा अगाडि गएर हेर्नु पर्दैन कुन अङ्क पनि नभनी।
होइन त परबाट देखाउँछ नि त यो आई टेस्टमा त, त्यो भनेको क्या
अँ अनि फेरि एबिसिडी नै देखाउनु पर्ने, कसरी त्यहाँ चाहिँ क ख देखायो?
भन्नाले त्यो मैले त्यस्तो देखेको क्या, ब्लर ब्लर थियो, अब टुक्का त हान्नु पऱ्यो।
होइन के फर्स्टमै आँखाको त एबिसी नै देखाउँछ नि त।
मलाई त झुकाएर यस्तो उनीहरूले यस्तो गरायो क्या, सुरुमा नेपाली देखायो अनि मात्रै इङ्ग्लिस।
र त तिमीहरूले ए
त्यहाँ पनि फेरि सेटिङ रहेछ क्या दाइ, अनि आई त फेल बनाइदियो, अनि बाहिर गएर रिपोर्ट लिएर आऊ भन्यो, अनि उनीहरूले फेरि सजेसन दियो क्या यो क्लिनिकमा जाऊ भन्यो।
अँ अँ अँ
उनीहरूको सेटिङ हुने रहेछ अगाडि नै। अनि त्यो क्लिनिकमा गयो, चुना लगाइदियो त हाल्यो 500 रुपियाँ, स्टेजमाथि अनिकाल लगाएर तपाईँलाई
ए
अनि म त फेरि पास सक्यो।
लेखिदियो त्यत्रो, त्यति लेखिदिनु 500 रुपियाँ लगाइदियो।
ऊ यहाँ कपडा पसल हेर न, कपडा पसल बनाएछ यहाँ। अनि के गरिदियो, फेल भनिदियो कि फेल भन्यो कि?
त्यो रिपोर्ट लिएर आइसकेपछि त पास रहेछ।
अनि किन फेरि रिपोर्ट लिएपछि चाहिँ पास भनिदियो त? अनि एबिसिडीलाई ए क खलाई पनि एबिसिडी भन्दा
त्यो फेरि टेस्ट गराएन, फेरि रिपोर्ट लिएर त्यो रिपोर्टले काम चलायो।
ला
रिपोर्ट त हो नि सबै, अब त जेसुकै भन्दा पनि रिपोर्ट आएपछि सक्यो।
त्यही त
रिपोर्ट त आयो क्या नि, रिपोर्टमा कसरी पास भयो त एबिसिडीलाई क ख बनाएपछि?
रिपोर्टमै पास गर्ने
लेखिदिन्छ क्या उनीहरूले, त्यो डक्टरले सजेसन गर्ने, चस्मा सस्मा
ए
त्यो जसले एक्जाम लिएको उसैले आफ्नै क्लिनिकमा पठायो, पास गरेर पैसा लियो,
लगाइदियो त्यत्रो,
ए क्लिनिकमा, आफ्नो क्लिनिकमा लगो, म त त्यहीँ कसरी पास भयो भन्छु नि।
सक्यो। अब बाहिर गएर लिएपछि अब अरूलाई के मतलब,
अनि भित्र लिएर आयो पास रे।
लाइसेन्स भयो।
अब त्यहाँ नेक्स्ट टेस्टै गरेन।
छोरीको पसिनाले भिजेर त कस्तो भिडियोमा त ऊ पर त खाली खाली देखियो त।
दुर्घटना
दुर्घटना स्वाभाविक क्षेत्र
टोयोटा।
बिर्सेको र छोरीले।
टनटन कुमार। पहिले हामी मर्निङ वाक हिँड्थ्यौँ।
मर्निङ वाक हिँड्नुहुन्थ्यो।
आयो।
केटाकेटी जस्तै रहेछ त्यो केटी त।
अँ, मेसेज गऱ्यो।
त्यो फेसबुकमा त्यो I'm एटिट्युडवाला my rules my right के के टाइपको हाल्दो रहेछ, त्यस्तो केटीहरूसँग कहाँ बोल्छु दाइ त।
ए अँ, फेसबुक के भन्नु अरे?
त्यो हल्का होइन, त्यस्तो त्यस्तो खाले रहेछ क्या त्यो केटी त्यस्तो।
अँ, फेसबुक आइडी चाहिँ कसले मागेको?
होइन, उनीहरूले दिएको क्या
त्यो केटीले दिएको हो।
अँ
त्यो काम खोज्नु जाँदाखेरि। अनि यसमा कन्ट्याक्ट गर्नु, अनि हामी कुरा गर्नुपर्छ, कहिलेदेखि जोइन गर्ने, के गर्ने, कसो गर्ने भनेर।
अँ, ए गान्थे दुईजनाले त गर्ने भयो त हौ। अनि
उसलाई चाहिँ मलाई होइन,
दाइलाई पनि हो।
दाइलाई मागेको दिएन?
मलाई त दिएन, मलाई दिएन भने उसलाई दियो।
अँ,
कहाँ लेखौँ कहाँ लेखौँ भनेर भन्दै भएन, हातमा लेखाउँदै थियो भाइ त कामेर फेरि लुरु लुरु।
फेसबुक आइडी दिँदा लुरु लुरु कामेको।
अनि होइन भाइ,
कसको कसको हातमा चाहिँ लगाइदियो?
उसको हातमा लेखिदियो क्या कलमले, त्यही केटीले।
र त कसले लेखिदिएको? ए उसको हातमा, भाइको हातमा। ल अब केटीले फेसबुक आइडी के पो माग्दाखेरि पनि लुरु लुरु काम्ने भाइ चाहिँ यही है।
मागेको होइन हौ, मेरो फेसबुक आइडी चाहिँ यो हो, मलाई यसमा एड गर्नु भनेको थियो क्या।
ए
उसैले दिएको अनि उसैले लेखिदिएको।
कुरा बुझ्यो। त्यसो भए मन्दिर पनि आइपुग्यौँ।
अनि यसो फेसबुक म त फ्रेन्ड यसो पठाइन त्यो दिन, एक
लिन मन्दिर
एकछिन उता बस्नु न दादा।
दिन डिले गरेर पठाएको।
एकछिन रेस्ट गर्ने। ल
अनि यसो प्रोफाइल खोल्दा हेर्छु त केटाकेटी जस्तो रहेछ क्या त्यो भर्खर नेपाली टाइपको
अँ, माई रोज के के लेखेको थियो अरे?
My life my rules टाइपको केटीहरू क्या त्यहाँ एटिट्युड देखाउँछ नि त।
ए
खतम देख्ने मान्छे त भर्खर 12 पास गरेको रहेछ।
अब रेस्ट टाइम।
त्यस्तो केटीसँग बोल्नु बस्छु।
अनि केटीहरूसँग गफ नलाएर यो उमेरमा कोसँग गफ लगाउँछौ त? हाँ,
गफ पनि हल्का अलिक मिल्ने मिल्ने होला, अलिक म्याच्युरिटी भएको गफ हान्ने त
यत्रो यत्रो बच्चा छैन, म्याचुरिटी चाहियो अरे फेरि।
होइन, अलिक बुझ्ने हुन्छ नि त, हो कि दाइ?
आम्मामामामा,
अब त केटी त
मामुसँग बस्ने हो छोरो?
डाँडामा आयौँ, जङ्गलमा आयौँ, भ्यू देखाइदेऊ। यहाँको भ्यू, तलको भ्यू, माथिको भ्यू,
मोमोको भाँडा जस्तै देख्छु दाइ मलाई त्यहाँ हेर्नु त ऊ सबै त्यो मोमो स्टिम गर्दैन त्यो सेतो ऊ त्यसमा उदा हेर्नु त ट्याङ्की सब
खोइ मोमोको?
बिल्डिङ,
सेतो।
ए
नयाँ घरहरू।
त्यसो भए हिट पनि हुन्छ होला सायद।
त्यो उयोहरू कोलोनी, ए के अरे कोलोनी भन्ने जस्तै के भ्यू देखाउनु। यहाँ मनोकामना मन्दिर आयौँ। बिसङ्खु नारायण मन्दिर माथि छ।
अस्ति हामीले खराइदा ऊ त्यस्तोमै पक्रेको क्या, यस्तो डाँडामा उकालोमा कुदाएर कुदाएर झन्डै मारेर नि, मेरो चप्पल त्यहाँबाट च्यातेको त।
कस्तोमा? अँ,
खरायो पनि खरायोले खाइदियो भने के अरे, स्यालले खाइदियो भन्दै गाउँमा
कति दुःख गरेर लगेको दुईजनाले, साला भेनाले।
स्यालले खाइदियो अरे।
त्यो घर बुढो बुढो टाइप थियो टाइपको थियो जस्तो लाग्यो मलाई, कुद्दै कुदेन तर त्यतिखेर त कुदायो नि माथि र तल, अनि बल्ल बल्ल गलो अनि मात्रै।
मम्मी जाने
हिँड न भाइ। हेलो,
अगाडि साँडेको भेटाइन्छ अब।
कार्यक्रम हुँदैछ।
तिजको लास्ट कार्यक्रम होला नि त मनोकामनामा। तिजको लास्ट कार्यक्रम,
फोटो पनि खिच्ने हो कि होइन क्या, त्यो स्वयम्भू कि कता कता चाहिँ त फोटो खिच्ने फोटो खिच्ने दिमाग खराब गर्छ नि हौ। यत्रो यत्रो क्यामेरा बोकेर मान्छे त त्यो त्यहीँ फोटो खिच्ने त्यहीँ फोटो खिच्ने,
तिजको लास्ट कार्यक्रम हुँदैछ यहाँनिर।
फेरि पोच सोच चाहिँ फेरि कस्तो कस्तो गर्दो रहेछ।
पूजाहरू पो रहेछ त आज।
त्यहाँ अगाडि को हो? त्यहाँ अगाडि फेरि
को हो?
को? हाई अगाडि हेर न, माथि को छोरी?
घन्टी बजाऊ बजाऊ बजाऊ।
हेलो।
कुन?
माथिको त्यो घडीको फ्रेम हेर्नु न।
होला नि।
त्यतिको त नहाल्नु पर्ने, घडी मात्रै दिएको।
ए, मन्दिरमा कुकुर। कसले भनेको बस्नु हुँदैन? बस्छ दाइ। महाकालले शिवजी। मन्दिरको हालत त्यस्तो। त्यता फाल्नु हुँदैन नि त, त्यता फाल्नु हुँदैन। झरेछ के? त्यता झाल्नु हुन्न, मन्दिरमा फाल्नु हुन्न। त्यसै मन्दिरमा फाल्नुहुन्न, त्यसै फोहोर हुन्छ। उता डस्टबिनमा, ऊ पर डस्टबिन छ, त्यहाँ फाल्ने ल है। मन्दिरको हालत यस्तो छ, मन्दिरको हालत यस्तो छ। पानी यहाँ छ, मेरो छोरी यहाँ छ, पुजारी यहाँ छ। हेलो। मन्दिर फोरेर त। ए, यहाँनिर नि उयो पनि रहेछ त नि।
आइया।
नजिकै रहेछ नि त त्यहाँ हिँड्यो भने त ठ्याक्कै तल जाने के।
अँ, त्यही त। यो त पिकनिक स्पट रहेछ त त्यो।
Picnic spot. जाऊँ ल यता बाटो। हँ, जाऊँ।
गइहाल्ने।
होइन।
यहाँ हातबाट गएको।
मामुलाई नगर सानो, मामुलाई नगर। सन्तानेश्वर मन्दिरमा पनि देखिँदो रहेछ।
छाता ओढ्ने हो कि छाता बोक्ने हो? त्यस्तो माथि।
आज त किन एउटा पात पनि हल्लिएको छैन लु।
हावा।
हावाले। हावा आउनु नि अलिअलि। एउटा पात केही हल्लिएको छैन। हेर त, त्यत्रो माथि माथि नि एउटै हल्लिएको छैन। बहिनी पक्र बोलाउनु।
कस्तो छ त ठाउँ है?
एकदम राम्रो।
राम्रो छ।
म यता घरहरू हेर्दैछु अरे क्या। भोलि यहाँ। क्यामेरामा हेर्दैछ त हामी।
एउटा केटा त छोरीले त नाइ नभनी सक्छ कि भो नभनी सक्छ। फर्स्ट टाइम यसो त खाएको हात फोर्छ र पानीले धुनु भएन। खाए पनि त नि अरू ठाउँ खोज्छ भनेर।
क्यामेराम्यानको जब चाहिँ गर्नुपर्छ त मैले एक एक एङ्गलबाट खिच्छु।
मामाले एङ्गल एङ्गल खिच्दैछ कि। अब चाहिँ अघाउँदै गए जस्तो छ। यत्रो मेरो टोलीहरू हेर है, टोली मुभ। कतिवटा धारा रे? कतिवटा धारा रे?
108।
108 धारा हिँडेको नि हामी। 108 धारा मुक्तिनाथ।
अघि हामी गएको मुक्तिनाथ होइन र?
मनोकामना। हामी त आज मन्दिरै मन्दिर गइन्छ नि।
म त त्यसलाई मुक्तिनाथ भन्ने रहेछु।
ए के अरे साम्बिदा मन्टेश्वरी।
मन्टेश्वरी मन्टेश्वरी सो
यहाँहरू नि हो यस्तो चाहिँ केरा हुनुपर्छ के है, लगेर सुकाउने।
वन केरा टाइपको
होइन ए गाडी
त्यो गुदी हुन्छ नि त भित्र, त्यो चाहिँ अलिक त्यो चाहिँ खतरा अरे क्या
खास केरा चाहिँ त्यस्तो अरे नि त, ओरिजिनल केरा
खास केरा
गुदी होइन हौ, उयो पो हुन्छ त दाना।
चाहिँ भित्र दाना भएको ओरिजिनल केरा चाहिँ त्यो अरे क्या।
अठिया केरा, अठिया केरा त्यो जङ्गलतिर मात्रै पाउँछ।
केरा,
तर
तर मिठो हुन्छ नि गुलियो।
क्याराक क्याराक गर्छ।
ओरिजिनल चाहिँ त्यो अरे क्या,
हजुर,
केराको ओरिजिनल केरा चाहिँ त्यो अरे, त्यो दाना बेगरको चाहिँ डुप्लिकेट अरे क्या।
त्यो कलर्स कम्बिनेसन गरेर बनाएको खाना ठिकै बनाएको,
पानी चाहिँ पर्छ है। कस्तो कुहिरो कालोवाला पनि छ बादल।
तर त गुलियो हुन्छ नि त, मिठो पनि हुन्छ नि त।
हाम्रोमा नि केरखामा थियो नि यतापट्टि त्यो केरखामा थियो त्यो केरा।
लड्छ है लड्छ।
छोरीलाई चाहिँ ओढाइदिएको छैन, छोरीलाई चाहिँ ओढाइदिएको होइन। Sweet sweet sunflower. छोरीले दिएछ, छोरी सनफ्लावर हेर ऊ। वाह,
यतातिरको पनि छ त, कति सानो हो।
छोरीले कति मजाले हेऱ्यो।
भिडियो खिच ल उसो
भिडियो र खिच्दैछु त। छोरी कति मजाले ए हेरेको। मन्दिर आइपुग्यो। धुम्रपान मद्यपान निषेध क्षेत्र। यहाँनिर नि भिडियो गर्नु पाउँछ कि पाउँदैन? पाउँछ। माइजूहरूले गरेको। कताबाट जाने? ऊ पर गेट। छोरो गर्मी भएको बेला खुरुरु कुद्नुपर्छ है। आज यहाँ पनि पूजै, यहाँ पनि पूजै हुँदैन। पूजा
त्यो चप्पल चाहिँ बाहिरै राखेर जस्तो
होला। चप्पल नि नि हो, तर झिक्दिउँ न। आऊ भाइ, छोरीलाई मजा आएछ। छोरी हेर्दैछ मजाले।
भित्रको पानी तान्दैन। अनि तलको चाहिँ तलको पानी त गइरहेको
त्यो त
म त पो लुगा खोलेर छिर्दिन्छु हो।
कहाँ मन्दिर चाहिँ भेट्छ
जाने अरे, तल जाने अरे।
यताबाट जाउँ ल।
छोरीको पनि गरिदेऊ, छोरीलाई नि हात लगाइदेऊ न।
अलिक सँगै सँगै हिँड्नु न, अगाडि पछाडि अगाडि पछाडि।
छोरीलाई पनि
सोयामी हेलो।
भिडियो मुक्तिनाथ मन्दिर घुम्न आएको त। ए पानी गर यी गर।
सूर्यलाई
लौ पैसा देऊ, दिनुहोस् ल, दिनुहोस्।
त्यहीँ राखिदिउँ।
दिनुहोस्, राखिदिनु कि तल।
यो मूर्ति कसको थाहा छ?
हजुर।
यो मूर्ति
यो त्यो गरुड।
के को मूर्ति हो? यो मूर्ति कसको भनेको?
कुन? उयो के अरे?
के हो? के को भन ल, के को भन?
के पो?
कसको? हनुमान अरे?
यसो पहाड उचालेर ल्याउनु।
हनुमान? जे पाए त्यही होइन।
कसको?
गरुड।
अरुण?
गरुड।
अरुण।
गरुड।
कस्तो मजाले चिटिक्क टल्किनु भएको छ। भन्नु।
प्लेन झर्न लागि खियाउ नेपालको भन्नु सकिँदैन।
हुँ?
नेपालको भन्नु सकिँदैन।
के चाहिँ?
प्लेन।
ए।
यस्तो गाडी चढ्दा मलाई धर्न कुदाएको याद आउँछ यार दाइ,
कुदेको तिमी पनि?
हजुर, तेल निकालेर हिँड्दै मारो।
बेलुकातिर मात्र हुन्छ होला भजन कीर्तन।
त्यहाँ पनि हुँदैन अरे, पहिला जस्तो हुँदैन।
ए हुँदैन? ए।
के कुरामा छलफल हुँदैछ?
छलफल बाजेहरूसँग भयो नि। बाजेहरू भजन कीर्तन होइन बाजे?
धर्म कर्ममा लाग्नु छोडे। मोबाइललाई हेर्छन्। धर्म कर्म हरायो।
मोबाइलले आज भोलि धर्म कर्म सबको मोबाइलमा।
धर्म कर्म भनेको सबै मोबाइलको छ।
निन्द्रा लाग्यो नानीलाई अब।
सहकारीको भेटेको छौँ धर्मटार। यो सुजन महर्जनको आज कारोबार भएको रहेछ। रसिद पनि छ दुईटा। 1 लाखको ऋण आज कति 20,000 पैसा तिरेर आएको रहेछ। यो डाँडामा छ। हामीले यस्तो बनाइदिएर, यसो बनाएर, यसो गरिदिएर अनि ढुङ्गाले किचिदिएको छौँ। बाइकदेखि झरेको होला सायद। यस्तो यहाँ नि झरेर ओह्रालोमा टुक्कै मान्छे। हामी यहाँ बसेर खाजा खाएको थियौँ। ऊ पारी पानी पर्दै गरेको हो कि त्यो। घर आइपुग्यौँ अब। घुमै घुमै। हाँसिदिन्छ पो त। घर आएको अब। आजको लागि पुग्यो है।